पार्टी परिचालन संयोजक निर्वाचन परिचालक सुवेदी पथि यो कार्यक्रम छु। यस क्रममा नम्बर 1 का प्रतिनिधि सभाका 2 उम्मेद्वार कमरेड कृष्ण भक्त। अब क्षेत्र नम्बर दावा दोर्जे लामा का उम्मेद्वार कमरेड घनश्याम सुवेदी कका 3 खका उम्मेद्वार महतो। निर्वाचन परिचालनका संयोजक उपसंकणेल कमरेड कञ्चनले कमरेड।
बिहान भए चाहिँ हुन्छ, फेरि कार्यालय उद्घाटन हुन्छ।
सहभागी कमरेडहरूलाई म निर्वाचन परिचालन समितिको तर्फबाट हार्दिक।
विद्रोहलाई पार गरेर आएका छौँ। कतिले यो चाहिँ सामान्य कुरा हो भन्ने ठान्दछ। मैले मेरा अनुभवहरूले के देखाएको छ भने निर्वाचन आफैमा एउटा युद्ध जस्तै हो। यो युद्ध जित्नको लागि बन्दुक बोकेर या अरू ठुला ठुला आन्दोलनमा हिँड्दाखेरिमा भन्दा ज्यादा कम तयारी गरेर हिँड्नुपर्छ। म सबै साथीहरूलाई त्यो युद्धमा सामेल हुन आह्वान गर्न चाहन्छु। हामीमा यो वामपन्थी गठबन्धनले जित्नुपर्छ। नयाँ दिशामा दिन चाहन्छु। देश अभावै अभावको देश, विदेशमा काम गर्न पठाउने कामदारहरूको देश, यो परिचय हाम्रो लागि सही छैन, मान्य छैन। यो हामीले देख्यौँ यही समय केही अवधिभित्रमा 2-3 दशकको अन्तरालमा संसारका धेरै देशहरू प्रगतिको पथमा अगाडि बढे। हामी त्यस हिसाबले जान सकेनौँ। हाम्रो देशको राजतन्त्र, हाम्रो देशको तानाशाही व्यवस्था, हाम्रो देशको इभन लोकतान्त्रिक कुरा गर्ने नेपाली काङ्ग्रेस, उनले सरकारमा पुगेर पटक पटक धेरै पटक सरकारमा जाँदा पनि त्यस प्रकृतिको नीति लिन सकेन। जस हामी उही पुरानो पुरानो कुरामा दोहोरिरह्यौँ दोहोरिरह्यौँ, त्यसैको गोलचक्करमा हामी देशका मूलभूत राजनीतिक मुद्दाहरूलाई टुङ्ग्याएका छौँ। न त कुनै किसिमको वंशजको शासन छ, न राजशाही छ, न राणाशाही छ, न पञ्चायत जस्तो तानाशाही व्यवस्था छ। अब कुनै वंशजको शासन छैन। अब त्यसकै लागि हामीले वंशजको शासन फाल्नको लागि लड्नुपर्ने अवस्था पनि छैन। त्यसैले मूलभूत रूपले हामीले राजनीतिक मुद्दालाई सकेका छौँ। $5,000 प्रति व्यक्ति आम्दानी भएको देश बनाउन चाहन्छौँ। अहिले हाम्रो अवस्था 90,000 नेपाली मात्रै छ, झन्डै 1,000 डलरको आसपासमा हामी छौँ। यसलाई हामीले 5 गुणा बढाउनु छ, 5 गुणा नेपालीहरूलाई धनी बनाउनु छ 10 वर्षभित्र। त्यो सङ्कल्प हामीले गरेका छौँ र हामीले भनेका छौँ हामी त्यो गरी छाड्नेछौँ। त्यो सङ्कल्प हाम्रो हो र हामीले भनेका छौँ 5 वर्षभित्र हामीले आधारभूत गरिबी अन्त्य गर्नेछौँ। यो उद्देश्यका साथ हामी यो मोर्चामा सामेल भएका छौँ। मैले हेरेँ